राति निद्रा लाग्ने कुरै भएन, घर छोड्ने दिन। सपना एउटै छ, शहीद हुने। अनि चाल मारेर ढोका खोल्यौँ, सप्तऋषि तारा तेर्सिँदै गरेको रहेछ आकाशमा। अनि छानाबाट तल झऱ्यौँ क्या, किला हालेर झरेको त बुवा सुतिराख्नु भएको थियो बाहिर, मूल ढोकादेखि बाहिर सिकुवा भन्छ हाम्रोतिर चाहिँ, त्यहाँ दलानमा। लामो सास ताने, मेरो बुवालाई फर्केर हेरेँ, सम्झे म शहीद हुन जाँदैछु। म शहीद भएँ भने त मेरो बाबाआमासँग भेट हुँदैन भनेर फेरि राम्रो हेरेँ। घर छोड्नु त गाह्रो हुन्छ नि सबैलाई। तर मैले फेरि सम्झेँ कि मैले यस्तो सम्झिनु हुँदैन, धनी र गरिब बेगरको देश बनाउनु पर्नेछ। मेरो बुवाले त भनेको हो नि, सबै मान्छेले बराबरी काम गर्थ्यो, बराबरी खान्थ्यो, धनी र गरिब कोही हुन्थेन। त्यो व्यवस्था ल्याउनुको निम्ति म शहीद भएर के भयो र भनेर म हिँडेँ क्या। यो पार्टी एकता हुनुभन्दा अगाडि यही सम्झेँ एउटा चाहिँ, म त शहीद हुनु हिँडेको सांसद पो भएँ, शहीद हुनु भनेर हिँडेको मन्त्री पो भएँ, केही मैले वडा अध्यक्षको पद पनि सपनामा थिएन। एक नम्बर यो सम्झे। दुई नम्बर सम्झे, हामी ठुलो लडाइँमा जाँदा साथीसँग चिनो सार्थ्यौँ। एक दिन त पश्चिमको साथीले डायरी दिनुभयो, हामी लडाइँमा जाँदैथ्यौँ, केही छिनपछि लडाइँ छ र उहाँले भन्नुभएको थियो, साथी म मरेँ भने मेरो सपना पुरा गर्नु, चिनो स्वरूप यो डायरी राख्नु, तर म मरेँ भने मेरो शालिग चाहिँ बनाइदिनु है भनेको थियो। शालिगको लागि लडाइँ थियो क्या। अनि यो लडाइँमा तपाईँ नै मर्नुहुन्छ भन्ने के छ र? मैले भन्दा उकालो बाटोमा 3 करोड नेपाली जनता मुक्ति पाउँछ भने सबभन्दा पहिला मैले नै मर्नु परोस्। मेरो शालिग आएर भोलि मेरो सन्तानहरूले फुल चढाउँदा गर्व गरोस् कि मेरो बाउले देश स्वतन्त्रताको निम्ति, गणतन्त्रको निम्ति गरेको बलिदान, त्यो सुन्दर शान्त नेपालको नागरिक भएर बाँच्न पाएको छु भनेर गर्व गरोस्। यो भनेको थियो क्या। भरे नभन्दै त्यही साथी ढल्यो, उसलाई गाड्नु पर्यो। यो पनि सम्झे, शहीदको सपना पनि पुरा भएको छैन। दुईटा सम्झे। तेस्रो सम्झे, म लामो जेल बसेर आएको थिएँ घर। पटक पटक घरमा मृत्युको खबर पुगेको थियो। अनि घर पुग्दाखेरि तपाईँहरू जति छ नि यो भेला भएको त्योभन्दा धेर मान्छे थियो साँझमा, राति। अनि यो पर बत्ती बलेको थियो सोलरको बत्ती मुनि मेरो आमा उभिराखेको देखेँ। अनि 54 वर्ष मात्रै हिसाबले पुगेको मेरो आमा बुढी न बुढी देखेँ। मेरो मनमा प्रश्न उठ्यो कि आमा किन यति बुढी? आमा बुढी भएको सन्तानलाई हेर्नु मन लाग्दैन रहेछ। मेरो आमा त भर्खरकै होस् जस्तो लाग्दो रहेछ क्या। सबै मान्छेहरू इष्टमित्रहरू जानुभयो। रातको 12 बजेर 20 मिनट भएको थियो। आमा र म अघेनामा वल्लोपट्टि पल्लोपट्टि बस्यौँ र मैले सोधेको थिएँ, तपाईँ यति धेरै बुढी कसरी देखिनुभयो? म त धेरै बुढी देखेँ मैले भने। आमाले आफ्नो गला अवरुद्ध गर्दै आँसु झारेर भन्नुभयो कि बलिन्द्र आँसुको धारा भनौँ न, तँलाई समाएको पनि आर्मी पुलिसले एक महिनापछि मात्रै हामीले थाहा पायौँ, मरिस कि बाँचिस केही थाहा भएन। यो घरभित्र मलाई बस्नु मन लागेन, मलाई बाहिरै मात्रै निस्किनु मन लाग्यो, अँध्यारो त मलाई हेर्नै मन लागेन। त्यहाँ पर बारीको डिलमा गएर तेरो बाटो हेरिरहेँ।
पछि थुप्रै राजनीतिक घटनाहरू त्यस्तो हुँदै आउँदाखेरि प्रचण्ड र ओली झगडा गर्दाखेरि कम्युनिस्ट पार्टी समाप्त भयो। एउटा घरभित्र आमा र बाउ झगडा गर्यो भने घर समाप्त हुन्छ। त्यसकारण ती घटनाहरूबाट सिकेर हामीले यो पार्टीलाई एउटा ठुलो अनुसन्धानको केन्द्र जस्तो, कुनै एउटा ठुलो नेपाली जनताको आस्थाको मन्दिर जस्तो, भरोसाको एउटा ग्राउन्ड जस्तो, मैदान जस्तो हामीले यो पार्टीलाई बनाऊ। सौहार्दपूर्ण ढङ्गले नयाँ संस्कृति निर्माण गर्न धैर्य गरेर सास थामेर मस्तिष्क र मनलाई छुट्याएर कति समय हुन्छ कुरेर यो पार्टीलाई साँच्चै नै उदाहरणीय पार्टी नेपालमा हामीले बनाउनुपर्छ। त्यो बनाउनुको निम्ति देशभरिका सबै श्रमदाताहरू तपाईँहरू जसरी तापले जम्मा लाग्नु भएको छ, मैले हिजो बेलुका आएर कुरा सुने, आज बिहान पनि सुने, यही गति र रफ्तारमा लाग्नको निम्ति म सबै देशभरिको श्रमदातालाई हार्दिक अनुरोध पनि गर्दछु। झगडा लाउन खोज्छ हेर्नु, हामी सचेत हुनुपर्छ। हामी पनि मिल्ने दिन, मिल्नुभन्दा केही दिन अगाडि भारतीयहरूले हामीलाई मिलाउँदैछ भनेर समाचारहरू छाप्दै थिए। नेपाल हल्लै हल्लाको देश हो। यो भूपी शेरचनले भनेको हो, मैले भनेको होइन। धेरैचोटि सम्झेर गरेको एकतालाई भाँड्नको निम्ति त्यस्ता तत्त्वहरूले हामीमाथि आरोपित गरिरहेको छ, खेलिरहेको छ, त्यहाँ हामी सचेत हौँ। सम्झेको छु धेरैपल्ट विजय पाण्डेले भन्नुभएको थियो, पत्रकार विजय पाण्डेले खुसी भन्ने किताबमा जस्तो लाग्छ, तिर्खा छ, पानी पनि छ, पानीमा विष छ, पानी खाउँ विषले मर्छु, नखाउँ तिर्खाले मर्छु भने म के गर्नु? यही दोबाटोमा मैले पनि धेरै कुरा सम्झेँ। तर मैले आँट गरेँ, तिर्खा लागेको छ तर म पानी खान्छु। त्यो नेपाली जनतालाई, नेपाली राष्ट्रलाई तिर्खा लागेको छ, जुन पानी खाँदाखेरि विष छ भने म मर्नु परेछ भने बरु खाएरै मर्छु, पिएरै मर्छु भनेर सम्झेरै आएको हो। कसैले षड्यन्त्र नगरिदिनुहोस्, तपाईँहरूको षड्यन्त्र हामी एक एक गरेर विफल बनाउनेछौँ। एउटा घरमा साह्रै नै मिल्ने एक जोडी रहेछ अरे क्या, साह्रै मिल्ने, उनीहरूको प्रेम देखेर छिमेकमा डाहा हुन्थ्यो अरे। अनि एक दिन एउटा षड्यन्त्रकारी पसेछ अरे क्या, यस्तो हुन्छ नि त समाजमा, हाम्रो श्रम संस्कृति पार्टीभित्र षड्यन्त्रकारीहरू चाहिँ नचिरोस्। अनि यति राम्रो प्रेम, यति राम्रो घरबार, दुष्टलाई त सही भएन। अनि बुढो चाहिँ हलो जोत्दै गरेको, श्रीमती चाहिँ घरमा घरधन्दा गर्दै गरेको। अनि श्रीमानलाई गएर भनेछ अरे हलो जोत्दै गरेको मेलोमा, ए कान्छा यता आऊ त, एउटा खतरनाक कुरा मैले त सुने, यो के हो सबैले गाउँमा भन्दैछन् भनेछ अरे क्या। सुन्दै हुनुहुन्छ उताबाट? सुन्दै हुनुहुन्छ? घरि सानो हुन्छ, घरि ठुलो हुन्छ कि, घरि मुकुमुलुङ जस्तो। घर गएपछि म यही नाटक गर्छु भनेर बुढालाई ठिक्क पार्यो यता। अनि श्रीमतीकोमा गएछ अरे, फेरि अर्को कुरा सुनाएको छ अरे, त्यसैले क्या ए कान्छी बुहारी यता आऊ त, अचम्मको कुरा सुने होइन, कान्छा त जहिले पनि त्यो माइलीको भट्टीमा जाँदो रहेछ नि, रक्सी खाँदो रहेछ, माइलीसँग लसपस पनि छ जस्तो छ है भनेछ अरे क्या। ए कहाँ हुन्छ मेरो बुढोले कहिले जाँडो सिकाँदैन, कस्तो खाँदैन, गाउँभरि सबैले कुरा गरिराखेको छ, कस्तो लाटी त भरे सुग न त सुतेको बेला सुग त भनेछ अरे क्या। अब बुढालाई ठिक्क पारेर निदाउने, बुढीलाई सुँग्न पार ठिक्क पारेर उता गरे त दुष्टले दुइटालाई थाहा छैन। अनि बुढो गएर खानासाना खाएर श्रीमतीले नथाहा पाई म त गलेको छु सुतेँ भनेर सुतेको नाटक गरेछ। के गर्छ त बुढीलाई के छ, बुढो कतिखेर सुत्छ र सुँग्नु मुख, रक्सी खाइ खानु मुख सुँग्नु पर्छ भनेर बुढीको योजना छ। मजाले बुढा घुरे जस्तो गरेर सुत्यो, सुते जस्तो गरेर घुर्यो, घुर्दै सुत्यो।
यता छिटो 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 थाल भाँडा माझेर श्रीमती त बिस्तारै नजिक गएर मुखमा सुँग्नु खोजेछ अरे क्या। ए हे, यो त बोक्सी नै पर्छ, टोक्नु त आइहाल्छ, बडाङ्गे दिएर दाँत झारिदिइहालेछ अरे क्या। सत्य कुरा होइन, पापीले जाल गर्दा त्यो परिवार छुट्यो। अब दाँत झारिदिएपछि कोही बस्छ त? एक दुई झापड त सहुला, एक दुई लात त पनि खाउला, दाँतै झऱ्यो भने त बुढीले त रुँदैन नि त। परिवार ध्वस्त बनाइदियो एउटा पापीको षड्यन्त्रले। त्यस्ता पापीहरू हाम्रो बिचमा आउनु सक्छ है साथी। अनि बर्बिनजीलाई भन्छु, उहाँलाई पनि भनौँला, धेरै प्रेम पनि यहाँ देखाइहाल्नु भएको छैन, आँखा लाग्ने खतरा छ, तर पनि षड्यन्त्र चाहिँ हामी ध्वस्त बनाउनेछौँ, किनभने यो युगको यो पार्टी हो र हाम्रो पुस्ताको पार्टी हो। अब हामी हाम्रा यी मुद्दाहरूलाई सशक्त रूपले उठाउँछौँ, देशव्यापी रूपमा पार्टीलाई प्रभावशाली बनाएर संसदमा उठाउने नारा र सडकको नारालाई हामी जोड्छौँ। हामीलाई आउने निर्वाचनमा अब कसैले पनि रोक्न सक्दैन कि छेक्न सक्दैन कि हामी यो देशको पहिलो पार्टी बन्छौँ, बन्छौँ। श्रम संस्कृति पार्टीको झन्डा अब सिंहदरबारमा फहराउँछ, फहराउँछ। यही बेला भन्नु पर्यो, एकजना साथीहरूले भन्नुहुन्छ अरे क्या, ताप्लेजुङमा 2500 कटाएछ भने कान काट्छु। श्रम संस्कृति पार्टीले माटो चिन्हमा भोट मागेर 2500 ताप्लेजुङमा कटायो भने दाहिने कान काट्छु र श्रम संस्कृति पार्टी राष्ट्रिय पार्टी भने देब्रे पनि काट्छु भनेको थियो अरे। मान्छे त बुझे हुनै पर्छ, बाचा गरेको रहेछ। तर चुनावको दिनदेखि त्यो मान्छे बजारमा देखिएको छैन, बिचरालाई पनि शास्ति नै होला। आत्महत्या गरेको भए समाचार आइहाल्थ्यो, छरछिमेकी परे मलाई पनि जानु परिहाल्थ्यो। मलाई लाग्छ उहाँ जिउँदैछ, माफी दिउँ। श्रम संस्कृति पार्टी भनेको सगरमाथा जस्तो छाती, सागर जस्तो हृदय भएको पार्टी हो। नयाँ संस्कृति विकास गर्नु हिँडेको पार्टी हो। त्यो संस्कृतिमाथि सभ्यता निर्माण गर्नु हिँड्ने पार्टी भएको हुनाले हामीले त्यस्ता मान्छेहरूलाई माफी 100 पल्ट दिन सक्छौँ, सक्छौँ कि सक्दैनौँ? ल मिना भयो, उहाँलाई भोलिदेखि निक्ले हुन्छ। अब पुरानो पार्टीहरूबाट हामीले धेरै कुरा सिक्नु छ। पुरानो पार्टीले गरेको नराम्रो कामहरू हामीले नदोहोऱ्याउँ। मरेर जाने मान्छेहरूबाट बाँच्नेहरूले सिकेन भने बाँचेको के अर्थ? पुरानोहरूले के गरे? नातावाद, कृपावाद, थैलियावाद कुरा गरे शहीदको, व्यवहार गरे सालीको, साँडभाइको, अरू त चिनेन। पछि गएर उहाँहरूको जमानामा थुप्रै गरेको, त्यसप्रति त हाम्रो सम्मान छ। श्रम संस्कृति पार्टीले त्यसको विरोध गर्दैन। त्यही गणतन्त्रमा हामी उभिएर पार्टी खोलिराखेका छौँ। अब हातेमालो कार्यक्रम चलाउँदै देशको ठुलो पार्टी पनि त्यही गणतन्त्रको जगमा बनाउँछौँ, त्यसको निम्ति सम्मान छ। तर गणतन्त्र ल्याइसकेपछि संसदीय व्यवस्थाको चक्रभित्र पसेर जसरी देशलाई वीरता बनाउन खोज्नुभयो, तपाईँकै बाजे बराजुको जस्तो देशलाई सम्पत्तिको रूपमा तपाईँले लिनुभयो, त्यसमा जनता र इतिहासले माफी दिने छैन। जनताले सजाय गरिसकेको छ, चुनावबाट सजाय गरिसकेको छ। अब उनीहरू सजिलै फर्किन सक्ने स्थिति छैन। जनताले उसको पनि बगरा खुस्किने गरी दियो नि। जनतासँग उसको पनि सम्बन्ध विच्छेद भइसकेको छ। त्यसकारणले पुरानोहरू उठ्नु सक्ने स्थिति छैन। नयाँको कुरा गरौँ, पुरानोको समयअनुसार गति भएन, ठुलो पार्टी बनाइदिए।